ल, इन्डक्सन चुलो वितरण कार्यक्रम सुरु भयो है। ल, पोखरा 22 पुम्दी हुम्दीमा एक घर एक विद्युतीय चुलो वितरण कार्यक्रम पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूबाट पुम्दी हुम्दीवासीमा चुलो वितरण गर्दै।
अब तपाईँहरूले आफ्नो काम यता सुरु गर्नु।
ल, अर्को ल्याउनु, अर्को एकजना बोलाउनु। यो इन्डक्सन चुलोमा यसरी खाना पकाउन प्रयोग हुन्छ।
मूलक रूपमा दुईवटा इन्डक्सन चुलो वितरण गरेका छौँ।
यो ग्यास अभाव भएको बेलामा यसरी पोखरा महानगरपालिका 22ले उदाहरणीय कार्यक्रम गरेको छ र पक्का पनि यो ग्यास अभाव भएको बेलामा यो यस्तो चुलो वितरण गर्नु निकै प्रशंसनीय काम हो।
यस लगत्तै हामीले भाद्र महिनामा करिब 1834 र त्यस लगत्तै अन्य आवश्यक सङ्ख्यामा चुलोहरू वितरण गर्दै जानेछौँ।
पोखरा पुम्दी हुम्दीवासीहरू इन्डक्सन चुलो वितरण समारोहमा सहभागी हुँदै।
इन्डक्सन चुलोको वितरण कार्यको शुभारम्भ गरिदिनु भएकोमा म श्रद्धेय मेयर साहबप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। स्वदेशमै उत्पादित स्वच्छ हरित ऊर्जा जलविद्युतको खपत बढाउन र अनवीकरणीय ऊर्जाको खपत घटाउनको लागि आज हामीले पोखरा महानगरपालिका वडा नम्बर 22 मा इन्डक्सन चुलो वितरण कार्यक्रमको बीजारोपण गरेका छौँ, सुरुवात गरेका छौँ। यस कार्यक्रम अब हाम्रो वडाभरिमा, वडा नम्बर 22 भरिमा क्रमशः रूपमा विस्तार हुँदै जाँदैछ। हामीलाई विभिन्न साथीहरूले विभिन्न समयमा प्रश्नहरू सोध्नुभएको थियो, को कोले इन्डक्सन चुलो प्राप्त गर्छन्, कस कसले पाउन इच्छुक हुनुहुन्छ। यस कार्यक्रम मैले यस कुरामा प्रश्न पार्न के चाहेँ भन्दाखेरि इच्छुक व्यक्ति जो जो हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई नै वडा नम्बर 22 बाट इन्डक्सन चुलो प्राप्त गर्नुहुन्छ। भलै विभिन्न चरणमा होला, आज हामीले शुभारम्भ गरेका छौँ। यस क्रमशः हामीले यस कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ। यहाँ 5वटा टोल विकास संस्थाहरूलाई इन्डक्सन चुलो वितरण गर्दैछौँ। तसर्थ अब आजको यस कार्यक्रममा हामी प्रमुख अतिथि हाम्रो क्रमशः चल्दै जानेछ। आज महानगरपालिकाका नगर प्रमुख श्री धनराज आचार्यज्यूलाई आफ्नो महत्त्वपूर्ण विचार तथा प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
इन्डक्सन चुलो है यहाँ पुरै।
पोखरा महानगरपालिकाभित्र वडा नम्बर 22बाट यो इन्डक्सन चुलो वितरण गर्ने कामको शुभारम्भ गरेका छौँ। गत वर्षकै कार्यक्रममा 22 नम्बरले यो कार्यक्रम राखेको थियो, अलिकति तयारी नपुगेको कारणले गर्दा आज आइपुगेको छ। यो महत्त्वपूर्ण विद्युतीय चुलो इन्डक्सन चुलो वितरण शुभारम्भ कार्यक्रमका अध्यक्ष तथा यस वडाका वडाध्यक्ष हिमलाल बरालज्यू, मञ्चमा रहनुभएका पोखरा प्रकाश गुरुङ सर, हाम्रो जनप्रतिनिधि बहिनी कृष्ण बहिनी सहित मञ्चमा रहनुभएका सबै आदरणीय अतिथिज्यूहरू, मञ्चाभिमुख यो क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरू, विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाको साथीहरू, महिला स्वास्थ्य स्वयंसेवीका मित्रहरू, सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। अहिले बजारमा निकै लामो लामो ग्यासको सिलिन्डर लिएर उभिएको हामीले देखेका छौँ। यो हाम्रो कारणले, नेपालको कारणले मात्रै भएको होइन त्यो अभाव, खास गरिकन खाडी क्षेत्रमा भएको जुन युद्ध छ, अप्ठ्यारो अवस्था छ, त्यसका कारणले गर्दाखेरि सिर्जना भएको मूल्य वृद्धि र त्यो अभाव पनि हो। तर अभाव चाहिँ अलिकता कृत्रिम पनि छ। हामीलाई हिजो घरमा दुईटा ग्यासको सिलिन्डर भए हुन्थ्यो भने अहिले सक्नेहरूले अलिक धेरै सायद घरमा राख्ने होला। मैले अस्ति एउटा रिपोर्ट पनि सार्वजनिक गरेको थिएँ। हाम्रो महानगरपालिकाभित्र अघि पछिको भन्दा यो अहिले अभाव भयो भनेको भन्नुभन्दा अगाडिको अवस्था हेर्ने भने 50,000भन्दा बढी सिलिन्डर हामीले बढी घरमा राखेका छौँ। त्यस कारणले गर्दाखेरि पनि अलिकति अभाव देखिया छ। तर फेरि त्यो बढ्दै जाँदाखेरि चाहिँ साँच्चै जसले सक्यो उसले पो राखे त हामीसँग एक्स्ट्रा सिलिन्डर थिएन, सकिएपछि हामी खाली भयौँ भनेको पनि सङ्ख्या छ। क्रमशः त्यो पनि व्यवस्थापन हुँदैछ। तर त्यो अवस्थाको ठिक्क त्यही बेला पारेर आज वडा नम्बर 22मा हामीले यो इन्डक्सन चुलो वितरण गर्दैछौँ। नेपाल जलस्रोतको धनी देश हो। हामीले खाना पकाउने जुन एलपिजी ग्यास प्रयोग गर्छौँ त्यसको भन्दा निकै सस्तो लागतमा यो चुलोबाट हामीले भान्सामा खाना पकाउन सक्छौँ। तर त्यसमा अलिकति हामीले ग्यासबाट चलाउँदाखेरि पनि ग्यास कतै लिक हुन्छ कि भनेर जसरी सचेत हुनुपर्छ, त्यसरी नै यो चुलोबाट पनि कतै हामीले जोड्दाखेरि चाहिँ ध्यान पुर्याएनौँ कि तारलाई चाहिँ जबरजस्ती दुईटा टुपिन नराखिकन यसको जुन अघि त्यहाँ छुट्टै खालको प्लग राख्दा राम्रो हुन्छ भनेर जे अघि सरले बताउनु भयो त्यो खालको कुराहरू ध्यान दिएनौँ भने यदा कदा त्यसमा अप्ठ्यारो पर्न पनि सक्छ। त्यसो भएको हुनाले अलिकता प्रयोग गर्दाखेरि ध्यान दिउँ, नयाँ कुरा हो। सुरुमा हेर्दाखेरि हामीलाई जान्दैन कि जस्तो पनि लाग्न सक्छ। सबै आमाहरूको हातमा पनि अहिले मोबाइल छ, बाहिर भएको छोराछोरी सबैलाई नाति नातिनीलाई फोन पनि गर्नुभएको छ। पहिलो दिन मोबाइल समाउँदाखेरि जान्नुला भन्ने लागेको थियो त? थिएन नि। अहिले मोबाइल चलाउन सबैलाई आउँछ। यो चुलो पनि एक दिनमा हो, भोलिपल्टबाट सबैले चलाउन जान्नुहुन्छ। त्यसो भएको हुनाले अब तपाईँले जान्नु भएन भने घरमा सानो उमेरको जो छ उनीहरूलाई यसमा के लेखेको छ हेर बाबु नानीहरू भन्नुभयो भने यो सजिलैले जान्न सक्ने कुरा नै हो। यो आज साङ्केतिक हिसाबले 200 चुलो आज हामीले वितरण गरेका छौँ। यो महिनाभरिमा वडा नम्बर 22 का 2000 प्लस घरलाई जो यहाँ रेगुलर रूपमा बसोबास गर्नुहुन्छ उहाँहरूको लागि पुग्ने गरी नै वडा नम्बर 22 मा यो चुलो वितरण हुँदैछ। वैकल्पिक ऊर्जाले यसमा हामीलाई सपोर्ट गरेको छ र 70-30 को रेसियोमा 30% हाम्रो तर्फबाट, 70% दाताको तर्फबाट कन्ट्रिब्युसन गरेर अहिले पहिलो चरणमा वितरण भएको छ भने योभन्दा पछाडि तपाईँहरूको तर्फबाट, जनसमुदायको तर्फबाट कन्ट्रिब्युसन 30% र महानगरपालिका वडा कार्यालयको तर्फबाट 70% गरिकन हामीले यो लागत साझेदारीको मोडलमा यो चाहिँ वितरण गरेका छौँ। कतिपय ठाउँमा भनिन्छ नि यो अब सित्तैमा पायो भनेदेखि त त्यसको खास उपयोग पनि हुँदैन भन्ने पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले 1233 रुपियाँ हजुरहरूले बुझाउनु भएको छ। यो झन्डै 4200 प्लसको चिज हो, त्यो पनि धेरै टेन्डर गरेर धेरै क्वान्टिटीमा मगाउँदाखेरि यो चाहिँ त्यो मूल्यमा आएको हामीले बुझेका छौँ। त्यसो हुँदा यो राम्रो प्रडक्ट हजुरले प्राप्त गर्नुभएको छ, यसलाई राम्रोसँग प्रयोग गर्नुहोला। हामीले आज मात्रै होइन, अहिले ग्यास अभाव भएको कुराले मात्रै होइन, अबको 2030 सम्म पुग्दाखेरि हामीले हाम्रो महानगरपालिकाभित्रका सबै भान्सामा यस्तै चुलो प्रयोग गर्नुपर्छ र ग्यासलाई हामीले प्रतिस्थापन गर्नुपर्छ। यो प्रयोग गर्दाखेरि त तपाईँ हाम्रो खोलामा बगेको पानीबाट आएको बिजुली हो, बिजुलीको लागत पनि कम छ, तर हामीले महँगो ग्यास प्रयोग गरिरहेछौँ अनि त्यो पाएनौँ भनेर चाहिँ हामी दुःखी भइरहेछौँ। त्यो भएर हामीले उल्टो बाटो हिँड्न छोडेर अब यसलाई सही ढङ्गले प्रयोग गरौँ। महानगरपालिकाले, वडा कार्यालयले अहिले हामीलाई इन्डक्सन चुलो प्रयोग गर्नका लागि जुन अभिप्रेरित गरेको छ यो चुलो वितरण गरेर यो सबैले अरू ठाउँले पनि देशभरि पनि हामी अभियान चलाउँ। एउटा समस्या आउन सक्छ, सबैले यो चुलो चलायो भने हाम्रो बिजुलीको लाइन जान्छ कि धान्दैन कि भन्ने कुराहरू पनि हुनसक्छ। त्यसमा हामीले विद्युत प्राधिकरणसँग पनि सहकार्य गरिरहेका छौँ। यदि हाम्रो ट्रान्सफर्मरले नधान्ने भयो भने केही एडिसनल पोखरामा अहिले 60 भन्दा बढी ट्रान्सफर्मर हामीले परिवर्तन गर्नुपर्ने भएको छ। 10 वर्ष अगाडि राखिएका ठाउँहरूमा जनसङ्ख्या निकै बढेको छ, त्यस कारणले गर्दा अलि लोड नधानेर साँझको बेलामा लोड सेडिङ नहुँदाखेरि पनि बत्ती गएको अवस्था छ। त्यसलाई अब विद्युत प्राधिकरण र हामी मिलेर त्यसको व्यवस्थापन पनि गर्दैछौँ। यही कुरा आजको यो कार्यक्रमको सन्दर्भमा हजुरहरूलाई मैले जानकारी गराएँ। अब 22 नम्बरमा आइसकेपछि यहाँहरूका केही जिज्ञासाहरू होलान्, म त्योहरूलाई यहाँहरूलाई केही खुसी पनि साट्न चाहन्छु। आज 22 नम्बर पोखरा आएका 99% व्यक्तिहरू पुम्दीकोट आउँछन्, शान्ति स्तूप आउँछन्। त्यो एउटा अवसर 22 नम्बरले प्राप्त गरेको छ। म एकचोटि हाम्रो पोखरा रत्न चन्द्रकान्त सरलाई उठ्नका लागि अनुरोध गर्छु। यो अवस्था सिर्जना गरिदिनु भयो, तपाईँ र तपाईँको साथीहरू टिम मिलेर जुन सिर्जना गर्नुभयो, भन्न सजिलो छ, ए आफ्नो केही कामका लागि गरे होलान् पनि बाहिर भनेको पनि सुनिएला, तर ती सबै स्वार्थभन्दा माथि उठेर आफ्नो ठाउँ गाउँ मात्रै होइन सिङ्गो पोखरालाई एउटा स्पिरिचुअल टुरिज्मको सेन्टर बनाइदिनु भएको छ। त्यहाँ अरू थुप्रै कुराहरू गर्न बाँकी छन्। त्यो शिवजीको मूर्ति भएको भित्रपट्टि हामी एउटा विशेष मान्छे जानै पर्ने खालको चिज सम्भव भयो भने नेपालको सबैभन्दा 1 नम्बर, 2 नम्बर, 3 नम्बरका व्यक्तित्वहरू सम्माननीयहरूलाई ल्याएर नै हामी त्यसको शिलान्यास गर्ने पक्षमा छौँ। उहाँहरूलाई ल्याउन सकेन भने हामी छँदैछौँ। त्यो छिटै नै हामी त्यसको शुभारम्भ गर्छौँ र त्यस पछाडि अहिलेको पुम्दीकोटमा जुन ढङ्गले जस्तो व्यवस्थापन भएको छ त्योभन्दा एक स्टेप माथि गएर थप त्यसको व्यवस्थापकीय सुधारमा पनि उहाँहरूलाई पुम्दीकोट व्यवस्थापन समितिलाई महानगरपालिकाले साथ सहयोग दिनेछ। अहिले त्यसको ठिक्क तल गार्डन एउटा बनाउने काम महानगरपालिकाकै तत्वावधानमा हामीले त्यसको सुरुवात गरेका छौँ। र अर्को कुरा, तल डेम साइडदेखिबाट पञ्चासेसम्म जाने फुट ट्रेल बनिरहेको छ। करिब करिब यहाँ नजिकै आइसक्यो। कहाँ आइपुगेको सर? फालाले चौतारासम्म आइसक्यो। फालाले पोखरी नभन्नुहोस् है, पोखरी भन्यो भने त्यो अलिकति पोखरीमा कतै डुब्ने हो कि भन्ने बुझिएला। जसलाई हामीले डम्बरू मार्ग भनेका छौँ, डम्बरू ट्रेल भनेको छ नाम। त्यो चाहिँ यदि पदयात्रामा जान चाहने सायद फेवातालको किनारै किनारबाट यो अर्ग्यानिक ट्रेलमा यति नजिक हिमाल देखेर हिँड्ने ट्रेल कमै होला। अर्कोतिर चाहिँ हामी तालको नजिक नजिकबाट पनि अर्को एउटा फुट ट्रेल पनि बनाइरहेछ, त्यो 4.5 किलोमिटरको छ। भने म आज तपाईँहरूले नसुनेको एउटा उपहार दिन चाहन्छु। पोखराबाट पञ्चासेसम्म, पञ्चासे भनेको पोखराको अहिले जसरी पुम्दीकोट त्यतिकै महत्त्वपूर्ण छ, त्यसरी नै पञ्चासे क्षेत्र पोखराबाट 38 मिनटमा हिउँ छुन पुग्ने गरिकन बन्दैछ। पञ्चासेको माथि मन्दिरसम्म जाने त्यसरी नै दुवैतर्फको भर्याङ, त्यहाँ त कुनै हामी फलाम र अरू चिज प्रयोग गर्दैनौँ, त्यहाँ प्राकृतिक हिसाबले सिँढी बन्छ भने त्यसको पञ्चासेको फेदीसम्मका लागि चाहिँ त्यहाँ भन्ज्याङमा एउटा रिसर्च सेन्टर पनि बन्छ र हल्लन चोकदेखि पञ्चासेसम्म 2 लेनको स्ट्यान्डर्ड बाटो बन्दैछ भने त्यो सँगसँगै घाँटीसिनाबाट यहाँसम्म तारेभिरसम्म, घाँटीसिनाबाट तारेभिरसम्म स्ट्यान्डर्डको 2 लेनको बाटो बन्दैछ र मलाई लाग्छ हामी 2 महिनाभित्रमा त्यसलाई शिलान्यास गर्ने तहमा पुर्याउँदैछौँ। यो तपाईँहरूको लागि अत्यन्त खुसीको कुरा हो। वडा नम्बर 22 र 23 का लागि यो हाम्रो सस्टेनेबल टुरिज्म अन्तर्गतको झन्डै 7.5 अर्बको हाम्रो प्रोजेक्ट छ। विभिन्न परियोजनाहरू सुरुवात भएका छन्, त्यसैमध्येको एउटा कार्यक्रम यहाँका लागि छ। अघि नै दुर्गा सरले भनिसक्नुभयो, चाहे देखि खाल्सेसम्म आउने सडक होस्, चाहे राति पोखरीदेखि
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरा घाटेसिनादेखि पञ्चासीसम्म जाने पदमार्ग, त्यसपछि सडक निर्माण विषयमा जानकारी दिनुभएको छ।
मोतीराज चोकसम्म आएको कुरा होस्, चाहे ठुल्ठुलाको खानेपानीको प्रोजेक्टको कुरा होस्, चाहे यहाँहरूको फुर्सेखोलाको पुलको कुरा होस्, महानगरपालिका।